ओके गाइज, यो चाहिँ हाम्रो होन्डाको डिओ स्मार्ट भेरिएन्ट रहेको छ है त। सो बेसिकली यो स्कुटर चाहिँ तपाईँको चाहिँ चाबीबाट तपाईँले चाहिँ लक अनलक गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस पनि भनिदिन्छु। यसको प्राइस चाहिँ अब थोरै तपाईँको चाहिँ महँगो भइसकेको छ, इन्क्रिज भएको छ। सो यसको लेटेस्ट प्राइस के छ अनि तपाईँको फाइनान्सहरू डाउन पेमेन्ट कति गर्नुपर्छ, के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ, अनि यो हाम्रो डिओ जुन स्मार्ट भेरिएन्ट टप भेरिएन्ट यसमा के कस्तो फिचर आउँछ र ओभरअलमा यसको लुक्सहरू कस्तो हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेवाला छु है त। सो यदि तपाईँहरू पनि 125 सिसीको क्याटेगोरीमा एउटा राम्रो भरपर्दो होइन स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। र स्कुटर लिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा दिएको नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ र हाम्रो सोरुम भिजिट गर्नुभयो चाहिँ रत्नगर टाढी हाम्रो सोरुम होइन, यहाँ आएर पनि यो स्कुटर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। र हजुरहरूको लागि एउटा के छ गुड न्युज भन्दाखेरि तपाईँले हाम्रो सोरुममा आउनुभयो भने त तपाईँले यो स्कुटर खरिद गर्दा तपाईँले चाहिँ हामीले चाहिँ फुल ट्याङ्की पेट्रोल हालेर चाहिँ दिनेवाला चाहिँ त। अलराइट, सुरु गरौँ आजको हाम्रो भिडियो है त। ओके, सो आउनुहोस् अब म ओभरअलमा हाम्रो स्कुटरको तपाईँलाई लुक्स देखाइदिन्छु है। सो दुईवटा स्कुटर देख्नुभयो होला हाम्रो, त्यो चाहिँ 125 सिसीको बेस भेरिएन्ट हो यो चाहिँ होइन, स्ट्यान्डर्डवाला, बट यो चाहिँ तपाईँको चाहिँ स्मार्टवाला रहेको छ। र बेसिकली फर्स्ट अफ अल म तपाईँलाई यसको चाहिँ एउटा कुरा देखाउन चाहन्छु। हाम्रो यो स्मार्टवाला चाहिँ तपाईँको चाहिँ कीबाट अपरेट हुन्छ है, यसमा चाहिँ तपाईँको नर्मल चाबी आउँदैन र एकदम सिम्पल छ तपाईँको है। र फर्स्ट अफ अल त यो माथिको बटन प्रेस गर्नु भने तपाईँको लाइटहरू अनलक हुन्छ होइन। सो कहाँ पार्क गर्नुभएको छ तपाईँले इजीसँग देख्न सक्नुहुन्छ होइन। र अर्को भनेको यो स्कुटरलाई होइन तपाईँले अनलक गर्नु पऱ्यो भने चाहिँ यो की बन्द दाबिरहनुपर्छ अनि यहाँ तपाईँको ग्रिन लाइट बलिसकेपछि चाहिँ यो जुन नजल छ नि यसलाई चाहिँ तपाईँले चाहिँ रोटेट गर्न सक्नुहुन्छ है त। र फर्स्ट अफ अल यहाँ तपाईँले याद गर्नुपर्ने कुरा के छ भन्दा यहाँ चाहिँ तपाईँको रातो र हरियो बत्ती बल्छ कि इन्डिकेटर होइन। सो रातो मतलब बन्द भयो, ग्रिन मतलब तपाईँको अनलक भयो है त। सो यसरी let me show you again. So योलाई प्रेस गर्नुहोस् है, तपाईँको यहाँ ग्रिन बत्ती बल्छ। ग्रिन बत्ती बलिसकेपछि यसलाई तपाईँले यसरी आरामसँग तपाईँले चाहिँ घुमाउन सक्नुहुन्छ। यसको मतलब अब तपाईँको स्कुटर चाहिँ अन भएको छ है त। सो I don't know यो घामले गर्दा सायद तपाईँले देख्नु भएको छ कि भएको छैन है। अनि यसलाई बन्द गर्नु पऱ्यो भने फेरि सिम्पली तपाईँले यसलाई प्रेस गरिदिनु भयो भने, अदरवाइज यसलाई जस्ट रोटेट गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ अटोमेटिक चाहिँ स्कुटर चाहिँ बन्द हुन्छ है त। एकदम सिम्पल छ होइन। यहाँ तपाईँको लक अनलक बटन हुन्छ, त्यही हो है। र यसलाई ह्यान्डल लक गर्नु पऱ्यो भने यसरी तपाईँले चाहिँ ह्यान्डल लक पनि गर्न सक्नुहुन्छ। त्यसो रियली इजी है त। र यही एउटा रिमोट की फङ्सन आउने भएकाले नै यसलाई चाहिँ हामीले चाहिँ स्मार्ट भनेका छौँ है। अब अगेन यो चाहिँ लक भए जस्तो छ, यसलाई अन गर्नुहोस् है र यसरी तपाईँको चाहिँ अनलक हुन्छ है त। र अब स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको की आउँदैन है, ए सरी रिमोट आउँदैन। यसमा चाहिँ तपाईँको त्यही पहिलाको जस्तै तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाबी सिस्टम आउँछ है। सो ल हेर्नुहोस् कति स्ट्रङ रहेछ यार। यसमा चाहिँ तपाईँको नर्मल स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ चाबी आउँछ होइन। अब तपाईँलाई यदि रिमोट की मन पर्दैन भने नर्मल भेरिएन्ट नै जान सक्नुहुन्छ, बट म चाहिँ तपाईँलाई स्मार्टवालै जानु भन्छु है, किनकि तपाईँको एकदम इजी रहेको छ कि है। यहाँबाट तपाईँले लक अनलक गर्न सक्नुहुन्छ, कहाँ पार्किङ गर्नुभएको छ होइन, लाइटहरू पनि तपाईँले इजीसँग देख्न सक्नुहुन्छ है। सो यही हो बेसिकली तपाईँको स्मार्ट भेरिएन्टमा चाहिँ एउटा सबैभन्दा मेन डिफ्रेन्स भनेको चाहिँ यही रहेको छ। र अर्को डिफ्रेन्सको कुरा गर्नुहुन्छ नि, हाम्रो यो स्मार्ट भेरिएन्टमा चाहिँ तपाईँले फ्रन्टमा चाहिँ डिस्क ब्रेक पाउनुहुन्छ है। अब देख्नुभयो होला निसिनको ब्रेक लिभर रहेको छ। अफकोर्स जापानिज इन्जिन हो, जापानिज ब्रान्डको तपाईँले ब्रेक लिभर पाउनुहुन्छ, निकै राम्रो यसमा ब्रेक सिस्टम तपाईँले पाउनुहुन्छ है। बट हाम्रो यो स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ तपाईँले चाहिँ डिस्क ब्रेक पाउनुहुन्न क्या, यो ड्रम ब्रेक पाउनुहुन्छ है। र यो ब्रेक पनि ठिकै हुन्छ होइन तपाईँको स्कुटरको हकमा, बट स्टिल ड्रम ब्रेकभन्दा चाहिँ तपाईँको डिस्क ब्रेक चाहिँ धेरै राम्रो हुन्छ है त। र अर्को एउटा फेरि यसको एउटा डिसएडभान्टेज अथवा के भन्नुहुन्छ है, यसमा चाहिँ तपाईँले किक स्टार्ट पाउनुहुन्न कि हाम्रो यो टप भेरिएन्टमा, बट यो स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ फेरि तपाईँलाई चाहिँ किक स्टार्ट दिएको छ कि है। र इनकेस तपाईँको होइन सेल्फमा केही खराबी आएमा स्कुटरमा तपाईँले चाहिँ किकबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, बट यो हाम्रो टप भेरिएन्टमा चाहिँ I don't know why होन्डाले चाहिँ देख्नुभयो होला रिमोट कि त दियो, बट यहाँ चाहिँ किक स्टार्ट चाहिँ तपाईँलाई निकालेर दिएको छ। र I don't think so यसमा चाहिँ तपाईँले पछि गएर चाहिँ किक चाहिँ इन्स्टल गर्न सक्नुहुन्न होला जस्तो लाग्छ है त। ओके, यही हो मेन डिफ्रेन्सहरू है। अब प्राइसको हिसाबले हेर्ने हो भने त यो हाम्रो टप भेरिएन्ट स्मार्ट भेरिएन्ट चाहिँ तपाईँको अहिले चाहिँ 3,31,900 रहेको छ यसको प्राइस, र यो रहेको छ तपाईँको 3,11,900 है त। सो स्ट्यान्डर्ड भेरिएन्ट चाहिँ तपाईँको चाहिँ टप भेरिएन्टभन्दा चाहिँ तपाईँको चाहिँ 20,000 सस्तो छ। यदि तपाईँहरू 20,000 बचाउन चाहनुहुन्छ भने होइन त्यो लिन चाहनुहुन्छ, बट यसमा चाहिँ तपाईँले के के कुरा कम्प्रोमाइज गर्नुपर्छ भन्दाखेरि डिस्क ब्रेकहरू होइन, अनि प्लस रिमोट की चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न है त। बट पावर पिकअप चाहिँ तपाईँको चाहिँ सेम हुनेवाला छ त। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको एलइडी डिआरएल आउँछ है, क्या एग्रेसिभ लुक छ। पियानो ब्ल्याक युज भएको छ, एकदम प्रिमियम बिल्ड क्वालिटी। यहाँ म्याट ब्ल्याक, पियानो ब्ल्याक, अनि यो साइनिङ रेड, अनि यो कार्बन फाइबरको जुन यो टेक्स्चर दिएको छ निकै राम्रो है। मिरर चाहिँ तपाईँको नर्मल प्लास्टिकमा आउँछ र के देख्नु होला। र रिफ्लेक्टर बेस एलइडी हेडलाइट आउँछ यसको है। सो एकदम भिजिबिलिटीको लागि टेन्सन नलिनु। र ठाउँ ठाउँमा जुन यो क्रोमको इलिमेन्ट युज गरेको छ नि एकदम राम्रो देखेको छ है। बट I don't know यति टप भेरिएन्टमा पनि यो साइड इन्डिकेटर चाहिँ हेलोजनमै युज भएर चाहिँ यदि त्यो पनि एलइडीमा दिए भए चाहिँ राम्रो हुनेवाला थियो त। र ओभरअलमा यहाँ तपाईँको नम्बर प्लेट आएको अरे होइन, अनि यहाँ होन्डाको स्टिकर देखेको छ र यो एकदम premium shining black shining red use भएको छ, राम्रो छ है। अनि ग्राफिक्स पनि तपाईँले देख्नुभयो होला, रेड व्हाइट होइन, ब्ल्याक व्हाइटको स्टिकर आएको छ, 125 लेखेको छ। र यहाँ दुईवटा स्क्रिन आउँछ कि यसको चाहिँ माथि र तल देख्नुभयो होला। र यसको चाहिँ फिट एन्ड फिनिस चाहिँ एकदम एकदम तपाईँको चाहिँ राम्रो रहेको छ है त। र यसमा तपाईँले अटो कट अफ फिचर पनि पाउनुहुन्छ। अहिले कुरा गरौँला, थ्रटलहरू भइहाल्यो है। ल हेर्नुहोस्, तपाईँको स्विच क्वालिटी पनि राम्रो छ, हर्न पनि तपाईँको चाहिँ डिसेन्ट रहेको छ है त। र यस्तो चर्को घाममा पनि तपाईँको स्क्रिनको भिजिबिलिटी चाहिँ निकै राम्रो छ है। क्यामेराले सायद अलिकति क्याच गरिसकेको छैन है। र सिटको कुरा गरौँ है, सिट अब तपाईँको देख्नुभयो होला, मैले भनिहालेँ 765 एमएमको सिट हाइट आउँछ। स्पेस तपाईँको एकदम राम्रो रहेको छ होइन। अनि तपाईँको दुईजना मजासँग बस्न सक्नुहुन्छ। र यसको कुसन पनि एकदम राम्रो छ कि है, कुसन एकदम सफ्ट छ होइन, त्यस्तो धेरै चिप्लिँदैन है। र ग्राब रेल हेर्नु तपाईँको अल मेटलको फिनिसमा आउँछ, एकदम राम्रो डिजाइनमा छ होइन। अनि यहाँबाट तपाईँले रिफिल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले E20को पेट्रोल पनि सपोर्ट गर्छ है, स्टिकर दिएको छ। इन्जिन त तपाईँको त्यो 125 सिसीको होइन, एक्चुअली यसमा चाहिँ 123.92 सिसीको हुन्छ। र इन्जिन चाहिँ तपाईँको BS6 FI होइन, OBD2वाला इन्जिन हो। र यसले तपाईँलाई 8.28 पिएसको पावर अनि तपाईँलाई 10.4 न्युटन मिटरको टर्क दिन्छ। र टप स्पिड भनेको तपाईँको आरामसँग 90को स्पिड हुनेवाला छ होइन। र डेफिनेटली तपाईँले चाहिँ एकदम इन्जिन तपाईँको स्मुथ छ, रिलायबल छ, भाइब्रेसनहरू छैन, टेन्सन लिनु परेन है। र यसमा तपाईँले चाहिँ 5.3 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र राम्रो के छ भन्दाखेरि फ्युल रिफिल गर्दा तपाईँले चाहिँ यो सिटहरू ओपन गरिरहनु पर्दैन कि, यहीँबाट होइन आरामसँग तपाईँले चाहिँ सिटहरू रिफिल गर्नुपर्छ। बट ओके, बेसिकली तपाईँले यही प्रेस गरेर चाहिँ यहाँबाट तपाईँले फ्युल रिफिल गर्न सक्नुहुन्छ है। अनि यहाँ 5.3 लिटरको हो फ्युल रिफिल क्यापेसिटी होइन। अनि माइलेजको कुरा गर्नु भने आरामसँग 55-60को माइलेज त तपाईँले टेन्सन लिनै पर्दैन है। र त्यसपछि अब सिट डिकीको कुरा गर्नुहुन्छ भने अन्डर बुट यसमा तपाईँले चाहिँ 18 लिटरको बुट स्पेस पाउनुहुन्छ। र त्यसको लागि नै अगेन हामीले खोल्न सक्छौँ यहीँबाट। ल, यो चाहिँ तपाईँको सिटको लागि हो होइन। सिट चाहिँ तपाईँको यहाँ 18 लिटरको हुन्छ होइन। स्पेस ठिकठाक छ कम्पेयर टु अरू होइन। आजकल त 25 लिटर 30 लिटर आउँछ, 18 लिटर अलिकति सानो जस्तै लाग्छ, बट ठिक छ, डेली तपाईँले सामानहरू हाल्न सक्नुहुन्छ। स्पेस राम्रो छ 18 लिटरको। यहाँ टुल किटहरू पनि आउँदो रहेछ कम्पनीबाटै है। र अब तपाईँको फ्युलको लागि तपाईँले अघि यहीँबाट रिफिल गर्नुहुन्छ है। अनि यहाँबाट यस्तै भइहाल्यो, यहाँबाट तपाईँले 5.5 लिटरको फ्युल चाहिँ रिफिल गर्न सक्नुहुन्छ है त। र माइलेज पनि राम्रो छ। र स्क्रिनमा त्यस्तो खासै छैन है। यहाँ तपाईँको ग्लभ बक्स दिएर रहेछ। र यहाँबाट तपाईँले यसरी अनलक गर्नुभयो भने यहाँ तपाईँको स्पिडोमिटरहरू होइन, फ्युलको इन्डिकेटरहरू सबै देखाउँछ, हाई बिमहरू लाइटहरूको इन्डिकेटर पनि छ। र ओभरअलमा त्यही हो। अरू अब यो चलाउनुको लागि तपाईँले यहाँ ट्रिप मिटरहरू दिन्छ होइन, टाइमहरू दिएको छ। अनि एभरेजमा तपाईँको माइलेज कति दिइरहेको छ त्यो पनि देखाउँछ। अनि तपाईँको रेन्ज, डिस्टेन्स टु इम्टी, मतलब तपाईँको यहाँ कति पेट्रोल छ होइन, त्यही अनुसार अब स्कुटर कति किलोमिटर गुड्न सक्छ त्यो फिचरहरू पनि दिएको छ है त। अब त्यस्तो धेरै फिचर चाहिँ छैन है, ट्रिप मिटरहरू पनि दिएको छ, तर भिजिबिलिटी चाहिँ राम्रो छ है। यहाँ देख्नुभयो होला स्पिडोमिटर चाहिँ माथि आउँछ है त। इन्जिन कटअफको लागि चाहिँ तपाईँले यहाँ इन्जिन किल स्विच चाहिँ छैन है। यसको लागि तपाईँले यहाँ म्यानुअली होइन यसरी नै तपाईँले चाहिँ किल गर्नुपर्ने हुन्छ है त। इन्जिन किल स्विच दिएको भए पनि दामी हुन्थ्यो। यो चाहिँ तपाईँको अटो कटअफ हो क्या, यो चाहिँ माइलेज इम्प्रुभ गर्छ है। बेसिकली तपाईँले चाहिँ होइन चलाएर कतै ट्राफिकतिर कतै रोक्नुभयो भने चाहिँ अटोमेटिक इन्जिन कटअफ गर्छ कि यसले है। ओके, आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो स्कुटरको सिटको हाइटको डेमो दिन्छु है। सो स्कुटर चाहिँ तपाईँको एकदमै हल्का छ है साथीहरू, मात्र तपाईँको चाहिँ 104 किलो यसको वेट रहेको छ, एकदमै हल्का छ, आरामसँग तपाईँले चाहिँ अगाडि पछाडि गर्न सक्नुहुन्छ है त। र बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र you can C मैले चाहिँ दुइटै खुट्टाले भेटेको छु। र सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ, एकदमै कम्फर्टेबल छ है त। र सिट चाहिँ तपाईँको स्पेस पनि राम्रो छ होइन, अनि यसको कुसन पनि राम्रो छ। र सिटको हाइट चाहिँ तपाईँको 765 एमएमको हुनेवाला छ है त। र तपाईँको हाइट पनि 5'3" 5'4" छ भने नि I think तपाईँले चाहिँ आरामसँग भेट्न सक्नुहुन्छ। र ग्राउन्ड क्लियरेन्स पनि तपाईँको सबैभन्दा राम्रो छ है। तपाईँको 125 सिसीको क्याटेगोरीमा तपाईँलाई धेरै ग्राउन्ड क्लियरेन्स चाहिन्छ भने this is the one है त। सो यसमा चाहिँ तपाईँको 171 एमएमको सिट हाइट ग्राउन्ड क्लियरेन्स रहेको छ होइन। सो यदि तपाईँहरू हिँड्ने बाटो अलिकति खाल्टाखुल्टी अफरोडिङ टाइपको छ भने this is the यो स्कुटर है त, एकदमै सुइटेबल हुनेवाला चाहिँ त। कम्पेयर टु यसको राइबलहरू एन्टर्कहरू होइन, रेजेटारहरू, तिनीहरूको भन्दा ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले एकदम धेरै पाउनुहुन्छ कि है। सो तिनीहरूमा चाहिँ I think तपाईँले म्याक्सिमम् चाहिँ 150 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनु होला, बट यसमा चाहिँ तपाईँले 171 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन चाहिँ तपाईँको नर्मली बाइकहरूमा हुने ग्राउन्ड क्लियरेन्स है त। सो ग्राउन्ड क्लियरेन्सको मामलामा चाहिँ नो डाउट एकदम राम्रो रहेको छ। अलिकति डाँडा काँडा होइन अफरोडिङ टाइपमा जाँदा चाहिँ यो स्कुटर चाहिँ ढुक्कसँग चलाउन सक्नुहुन्छ है त। र स्कुटर चाहिँ तपाईँको एकदमै लाइट वेट रहेको छ र देख्न सक्नुहुन्छ मैले चाहिँ होइन एकदम इजीसँग तपाईँले चाहिँ यसलाई म्यानुभर गर्न सकिरहेको छ है त। सो 125 सिसीमा definitely this is the very lightest scooter भन्नुपर्छ है त। बट योभन्दा नि अझै हल्का चाहिँ एउटा रेजेटार पनि छ यामाको, 179, ए सरी 99 किलो छ भने यो चाहिँ 104 किलो रहेको छ है त। सो ओभरअलमा सिटिङ पोजिसन कम्फर्टेबल छ र स्कुटर चाहिँ तपाईँको एकदमै लाइट वेट रहेको छ है त।
ओके, सो आउनुहोस् एकचोटि हाम्रो डिओ 125को एक्जस्ट नोट्स चेकआउट गरौँ है त। यसको चाहिँ एकदम साइलेन्ट छ यार, साउन्ड एकदम कम छ। क्या स्मुथ साउन्ड आउँछ यार, मिठो यार। होन्डाको साउन्ड चाहिँ त्यस्तो विधि लाउड हुन्न है, बट हल्का एकदम मिठो बेसी आइरहेको छ है। सो गाइज, ओभरअलमा यही थियो हाम्रो होन्डा डिओ होइन तपाईँको स्कुटरको भिडियो। र ओभरअलमा स्कुटरको फिट एन्ड फिनिस राम्रो छ होइन, र चलाउँदा पनि एकदम राम्रो छ। होन्डाको स्कुटर भन्ने बित्तिकै होइन, यसको इन्जिन चाहिँ सबैभन्दा यसको चाहिँ स्ट्रङ पोइन्ट हुन्छ कि है। इन्जिन तपाईँको एकदम ड्युरेबल, लङ लास्टिङ, कम खर्च दिने हुन्छ र ठिक छ। माइलेज पनि तपाईँको राम्रो छ, लगभग तपाईँलाई 55-60को माइलेज मजासँग निकालेर दिन्छ। र सबैभन्दा राम्रो के छ भन्दाखेरि ग्राउन्ड क्लियरेन्स के है। अलिकति अफरोडिङ टाइपको बाटोहरूमा हिँड्नुहुन्छ भने this is the scooter के, very very easy to ride हुनेवाला छ र माइलेज राम्रो छ, फिट एन्ड फिनिस राम्रो छ। र यसको सबभन्दा अर्को राम्रो कुरा मलाई के लाग्छ भन्दाखेरि यति फ्युचरमा तपाईँ पछि बेच्न चाहनुहुन्छ नि है, रिसेल भ्यालु पनि यसको चाहिँ एकदम राम्रो हुन्छ कि है। र ओभरअलमा चाहिँ यो 125 सिसीको जति पनि अहिले हाम्रो मार्केटमा स्कुटर रहेको छ त्योभन्दा स्लाइटली तपाईँको 2-3 हजारभन्दा सस्तो पनि रहेको छ। र फिचरको मामलामा हेर्ने भने त स्कुटरमा अझै अपडेटहरू त आउन बाँकी जस्तो रह्यो है। तपाईँको लाइक यो मिटर पनि मलाई चाहिँ अलिकति चित्त बुझ्दैन कि है, यसको ठाउँमा अलिकति बरु फुल तपाईँलाई टिएफटी होइन, टिएफटी अथवा एउटा 5 इन्चको सिङ्गल स्क्रिन दिएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। But this one also very good है, not bad भन्छु, बट होइन त्यो अर्को फुल स्क्रिन दिए भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। र पछाडिको एलो will पनि यसको चाहिँ जम्मा 10 इन्चको छ कि है, यसलाई पनि 12 इन्चको गरिदिएको भए है। र ठिक छ, ओभरअलमा त्यही हो है। र यो चाहिँ तपाईँको स्मार्ट कीवाला हो होइन, एकदम इजी टु राइड हुनेवाला छ। र तपाईँहरू यदि नयाँ नयाँ हुनुहुन्छ भने डेफिनेटली अलिकति त्यो चाबी लक अनलक गर्न अलिकति अनकम्फर्टेबल हुन्छ, बट ट्रस्ट मी तपाईँको 1-2 दिनमै तपाईँलाई बानी पर्छ है। सो ओभरअलमा this is also very reliable and trustable scooter र नेपालमा चाहिँ one of the best selling हुने हाम्रो स्कुटर हो होन्डा डिओ होइन। सो पावर पिकअप पनि ठिक छ होइन। अब अन पेपर पावरहरू हेर्ने भने त 125 सिसीको अरू अरू बाइकहरू तपाईँको एन्टर्कभन्दा चाहिँ यसको पावरहरू अलिकति कम कमै छ, बट इन रियल रोडमा चलाउँदा तपाईँलाई त्यस्तो कति पनि फिल हुन्न। तपाईँले आरामसँग 85 होइन 90सँग राइड गर्न सक्नुहुन्छ र फ्यामिलीसँग राइड गर्नुहोस् होइन, सिटी राइड गर्नुहोस् अनि सर्ट हाइवे राइड गर्नुहोस्, this is the scooter है त। So from my side no doubt this is also very reliable scooter र फ्रम my side होइन एकदम थम्सअप रहेको छ। सोरुममा आउनुहोस्, चेकआउट गर्नुहोस् र हाम्रो सोरुममा यहाँ आएर लिनुभयो भने तपाईँलाई चाहिँ फुल पेट्रोल हामीले हालेर पनि दिनेवाला छ है त। Alright sir, thank you so much for watching होइन। सो एट the end ओभरअलमा scooter धेरै राम्रो छ, लिँदा हुन्छ र एकदम के होन्डा भन्ने बित्तिकै तपाईँको स्ट्रङ रिसेल भ्यालु, राम्रो इन्जिन अनि राम्रो बिल्ड क्वालिटी चाहिँ तपाईँको डेफिनेटली त्यो चाहिँ हुनेवाला छ है त। So thank you so much for watching. च्यानलमा कोही नयाँ भने सब्सक्राइब गर्नु होला र इन्ट्रेस्टेड हुनुहुन्छ भने यो स्कुटरको बारेमा स्क्रिनमा दिएको नम्बरमा कल गर्नु होला। अदरवाइज हाम्रो यो रत्ननगर टाढी हाम्रो सोरुममा आएर पनि तपाईँले चाहिँ हाम्रो स्कुटरलाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है त। Alright guys, bye bye.